हेलो नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी जुन राष्ट्रिय तथ्याङ्क कार्यालयले खोलेको गणक र सुपरिवेक्षकको नतिजा भन्छ जुन सर्टलिस्ट कहिले सार्वजनिक हुन्छ भनेर धेरैभन्दा धेरै विद्यार्थीहरूले वा त तपाईँले फर्म लाउनुभएका सम्पूर्णले भन्नुभएको थियो, त्यसैको जानकारी है मैले एकमुष्ट दिन सक्छु। किनभने धेरैभन्दा धेरैजनालाई मैले रिप्लाई नदिन सकेका कारणले विभिन्न तपाईँको युट्युबतिर पनि मैले देखिरहेको थिएँ सर्टलिस्टको जानकारी आयो, खुसीको खबर यताउता भनेर, तर वास्तविक रियलिटी कुरा के हो त हामी त्यो बुझ्न चाहन्छौँ। सर्टलिस्टको बारेमा के भइरहेको छ त अगाडि भनेपछि त्यो सम्पूर्ण कुराहरू आजको हामी यसै भिडियोमा सिकाउनेछौँ। त्यसको लागि हेर्नुहोस् त मैले वेबसाइटमा आएको छु। यो वेबसाइटमा आउनको लागि हामीले सर्वप्रथम के गर्छौँ भने चाहिँ आफ्नो मोबाइलमा या त ल्यापटप जे छ तपाईँ आफ्नो क्रोम ब्राउजरमा है गुगलमा जान सक्नुहुन्छ। हामीले गुगलमा गइसकेपछि यहाँनिर हामीले HRMS भनेर जुन मैले योभन्दा अगाडि पनि सिकाएको छु, हेर्नुहोस् त माथि मैले लेखेको छु HRMS NSO Nepal government NP login भनेर मैले यसरी सर्च गरेको छु भने चाहिँ सबैभन्दा फर्स्टमा हेर्नुहोस् त नेपाल स्ट्याटिस्टिक्स अफिस भनेर यो वेबसाइट देखिएको छ। यसैमा हामीले क्लिक गर्ने काम गर्छौँ। हामीले क्लिक गर्दाखेरि यस्तो खाले इन्टरफेस देखिने काम गर्छ। हेर्नुहोस् यहाँ विभिन्न सम्पूर्ण जानकारी भनेको यहीँ नै दिने हो। तपाईँको सर्टलिस्ट कसरी आयो, के भयो, कहिले आउँछ, के हुन्छ भनेर सम्पूर्ण हामीले यसै वेबसाइटमा हेर्नुपर्छ। हेर्नुहोस् त नेपाल सरकार भनेर यहाँनिर लेखेको छ है। त्यसै गरी हामीले यहाँनिर हेर्नु त सूचना केन्द्र भन्ने लेखेको छ। यसमा जाँदाखेरि यहाँनिर तल हेर्नुहोस् सूचनाहरू भनेर लेखेको छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै हेर्नुहोस् त यहाँनिर के लेखेको छ भनेपछि 2082 साल माघ 21 भनेर भनेको छ। जुन तपाईँको माघको 21 गते त्यसको म्याद सकिएको थियो, त्यसपछिबाट यसले फेरि म्याद थपेको थियो 5 दिनको लागि भनेपछि त्योभन्दा पछाडि हेर्नुहोस् त म्याद थप्यो है तपाईँ 5 दिनसम्म फेरि भनेपछि 26 गतेसम्म तपाईँको म्याद थपेको थियो भनेपछि माघको त्योभन्दा पछाडि कुनै पनि जानकारीहरू यसले अपडेट गरेको छैन। अहिले अब के को लागि यो ढिलो भइरहेको छ, विभिन्न अरूको हल्लाको भरमा आज आउँछ भोलि आउँछ भनेर त्यसको पछि नलाग्नु। सत्य कुरा के हो भनेपछि अहिले नेपालमा एकदम हेर्नुहोस् त माहौल चुनाव कस्तो भइरहेको छ, यसै चुनावको कारणले नै हरेक चिजहरू ढिलो भइरहेको छ। नत्र भनेपछि तपाईँको म्याद सकिएको 15 दिनसम्म भनेपछि 15 दिनभित्र आउने हो यो भनेपछि 26 गते सकियो भनेपछि आज हाम्रो कति गते भनेपछि 10 गते भनेर भन्दाखेरि लगभग लगभग त आउनु पर्ने हो। तर किन आएन भन्दाखेरि मेन भनेको यही चुनावकै कारणले हो है। केही हुन्न, तपाईँ मस्त ढुक्कसँग बस्नु होला, नतिजा एक आउँछ, सर्टलिस्ट राम्रोसँग आउँछ है। अनि त्यसपछिबाट अर्को कुरा म यहाँनिर के भन्न चाहन्छु भनेपछि तपाईँहरू अनावश्यक के अरूको कुराहरू हल्लामा लाग्ने, भरमा लाग्ने, सरासर आफूले अरूको यो युट्युबतिर यो कसले के भिडियो बनाउँछ, कसले के भिडियो बनाउँछ केही थाहा नै हुन्न। त्यस कारणले तपाईँ के गर्नु होला भने सरासर यसको आधिकारिक वेबसाइटमा आउने, यहाँनिरबाट आफूले हेर्न पनि मजाले सक्नुहुन्छ है, अरू अरूको भरमा चाहिँ नपर्ने। भनेपछि मेरो विचारमा चाहिँ चुनावभन्दा सक्दो प्रयास अगाडि आउला, नत्र भनेपछि चुनावको कारणले विभिन्न यहाँ अहिले एकदम माहौल नै यस्तै चुनावको भइरहेको कारणले चुनावकै पछि पनि आउन सक्छ। यसको ठ्याक्कै ग्यारेन्टी लिएर भन्न सकिँदैन, तर यो चाहिँ चुनाव नभएको भए म्याद सकिएको 15 दिनभित्र चाहिँ आउने थियो है। अब तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला, कमेन्ट पनि गर्नुहोला। र अर्को कुरा, हामी तपाईँलाई यो जानकारी अपडेट आउँदा बित्तिकै, सर्ट लिस्टको जानकारी रिजल्ट आउँदा बित्तिकै हामी तपाईँहरूलाई सर्वप्रथम जानकारी दिनेछौँ। प्लिज भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन दबाउन चाहिँ नबिर्सिनु होला। अर्कोचोटि फेरि भेटौँला हामी छिट्टै।